कानुन दिवसको अवसरमा आयोजित कानुनको सिद्धान्त र व्यवहार विषयक प्रवचन कार्यक्रमका आजका प्रमुख अतिथि माननीय प्रेम सुवालज्यू, त्यसै गरिकन विशेष अतिथिको रूपमा पाल्नुभएका सर्वोच्च अदालतका पूर्व न्यायाधीश माननीय पवन कुमार ओझाज्यू, जिल्ला अदालतका माननीय न्यायाधीश वासुदेव न्यौपानेज्यू लगायत मञ्चमा आसीन अतिथिगण, यहाँ उपस्थित हुनुभएका प्राध्यापक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले यहाँहरू सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु कानुन दिवसको अवसरमा। आज हामीले निकै राम्रो कुराहरू सुन्यौँ, हामीले प्रवचन भनेर राख्यौँ, विचार गोष्ठी भन्यौँ, त्यही अनुसारको माननीय श्रीमानज्यूहरूले असाध्यै राम्रो प्रवचन दिनुभएको छ। उहाँहरूलाई म भक्तपुर नगरपालिकाको तर्फबाट र नगरपालिकाद्वारा सञ्चालित कलेजहरूकै तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि भर्खरै मात्रै पूर्ववक्ता साथीहरूले परीक्षाफलको कुरा गर्नुभयो, लमा राम्रो पास भएको कुरा गर्नुभयो। यही वर्ष ख्वप बहुप्राविधिक अध्ययन संस्थान पनि छ हाम्रो, जहाँ नर्सिङको पढाइ हुन्छ, सिभिलको पढाइ हुन्छ। जम्मा यहाँ जस्तै हो त्यहाँ पनि जम्मा हामीलाई कोटा भनेको 40 सिट मात्रै छ। त्यसमा एकजनाले पहिले नै छोडिसकेको हुँदा त्यसको रिजल्ट आउँदा तपाईँहरूले सुन्नुभएको पनि होला, भर्खरै मात्रै आएको हो। 39 जना मध्ये 36 जना डिस्टिङसन, 3 जना मात्रै फर्स्ट डिभिजन हो। यो हो हामीले खोजेको रिजल्ट भनेको। यसभन्दा अगाडिको वर्षमा पनि त्यही थियो। इन्जिनियरिङ कलेजको त देशकै राम्रो कलेजको रूपमा स्थापित भएको कुरा यहाँहरूले सुन्नुभयो। दुईवटा इन्जिनियरिङ कलेजहरू छन्। अब त्यो कुरा प्रमाणित गर्दै लाने, अहिले त भर्खरै हामी एउटा मात्रै हामीले परीक्षा हेऱ्यौँ, निरन्तरको त्यो परीक्षामा अन्तिम परीक्षा र काउन्सिलमा पनि भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेज अफ ल अन्य कलेजहरूभन्दा धेरै राम्रो छ भन्ने कुरा प्रमाणित गर्नु मेहनत आजैदेखि गर्नुपर्छ। त्यसैको तयारी स्वरूप तपाईँहरूलाई उहाँहरू जस्ता न्यायाधीशहरू समय समयमा ल्याएर प्रवचन गराउने हामीले सोच बनाइरहेका छौँ। अघि हामीले कानुनको शासनको कुरा पनि सुन्यौँ, त्यसबारे अलिकति तपाईँहरूलाई पहिलेको घटना म सुनाउँछु। सन् 1889 तिर जतिखेर अमेरिकामा 8 घन्टाको कामको माग गर्दै मजदुरहरू आन्दोलनरत थिए, त्यस बेलाको कानुनमा राज्यको विरोध गर्ने, आन्दोलन गर्नेहरूलाई मृत्युदण्डको व्यवस्था थियो। त्यहाँ कम्युनिस्टहरूले या समाजवादी पक्षधरहरूले आन्दोलन गरे। त्यस बेलाका त्यहाँका नेताहरूले भने यी सडकमा राखिएका हरेक पोल, हरेक लठाहरू एक एकजना कम्युनिस्टहरूको लासले सिँगारिदेऊ भन्यो। हेर्नुहोस् है, कम्युनिस्ट नेताहरू या आन्दोलनकारी नेताहरूलाई समातेर लगे, मुद्दा चलाए। ती मुद्दा चलाउँदाखेरि त्यहाँ अदालतमा बयान दिँदा भन्छ स्पष्ट रूपमा, यो अदालतप्रति हाम्रो विश्वास छैन, किनभने यो जनताको अदालत होइन भने। रुल अफ लको अर्थ के हो? जे कानुन छ त्यो कार्यान्वयन गर्ने हो। त्यो कानुन कार्यान्वयन गर्ने, त्यसलाई पल्टाउने आँट गर्नुपर्ने हो। हेर्नुहोस् है, त्यसलाई उल्टाउने आँट गर्नुपर्ने हो। अहिले जे छ त्यही अनुसार गर्ने भनेपछि त्यो कानुन अनुसार मृत्युदण्ड दिने काम गर्यो। त्यस बेला अदालतको बयानमा उनीहरूले भन्छ, तिमीहरूले एक दुईजना हामीले फाँसीमा झुन्ड्याउन सक्छौ, याद गरिराख, हाम्रा एक एक थोपा रगतबाट हजारौँ कम्युनिस्टहरू जन्मिनेछन्। यो अमेरिकाको त्यो सिकागोको त्यो मजदुर आन्दोलनमा त्यस्तो भएको थियो। त्यसैले त्यसले के देखाउँछ भने कानुन भनेको भइरहेको कानुन कार्यान्वयन मात्रै गर्ने होइन, जनताको हितमा छ कि छैन भन्ने सोच्ने महत्त्वपूर्ण कुरा हो। अहिले के हामी काम गरी खाने वर्गको निम्ति कानुन छ? जसले जमिन जोतेको छ ऊ सधैँ कमारा भएर बाँच्नुपर्ने, जो जमिन जोत्दैन ऊ सधैँ मालिक भएर बस्ने, जो घर बनाउँछ उसको झोपडी, जो घरको लागि एउटा इँटा बोक्दैन उसको सिंहदरबार। याद गर्नुहोस् है, हो यहीलाई उल्टाउने हो। कानुनको शासनको अर्थ जनताको निम्ति न्याय दिने। त्यसैले कानुन अनुसार फैसला गर्नु नै न्याय हो भने जनता केही व्यक्तिहरूको न्याय हुन सक्छ, बहुमत जनताको अहित हुन सक्छ। तपाईँलाई उदाहरणै दिन्छु। पहिले भूमि सम्बन्धी ऐनमा के थियो भने एक वर्षसम्म बाली नबुझाएमा जग्गाबाट निष्कासन गर्ने, कानुन अनुसार निष्कासन। हामी नै लाग्यौँ यो जनताको हितको कानुन होइन, यसलाई पल्टाउनु पर्छ भने लाग्दै गर्दा सर्वोच्च अदालतले एक वर्ष बाली नबुझाउँदैमा निष्कासन गर्नु ठिक छैन, कानुन संशोधन भयो नि। हामीले त भन्यो नि जमिन जोत्नेलाई नै जग्गाको मालिक बनाउनु पर्छ। हो त्यो यसरी हामीले हेर्नुपर्ने हुन्छ कतिपय कुराहरूमा। त्यसै गरिकन कानुन कसले बनाउँछ भन्ने कुरामा पनि भर पर्छ। कानुन जनताका प्रतिनिधिहरूले बनायो, जनताको कानुन बन्छ। अहिले को छ संसदमा कानुन बनाउने ठाउँमा? कानुन पढ्नेहरू कतिजना छन्? औँलामा गर्न पुग्ने एक दुईजना छन्। याद गर्नुभएको छ यो कुरा? को छन् त्यहाँ? ठेकेदारहरू छन्, निर्माण कम्पनीका मालिकहरू छन्, बैंकरहरू छन्, एनजिओका सञ्चालकहरू छन्। उनीहरूले बनाउने कानुन कसको निम्ति होला? त्यसैले यो पुँजीवादी व्यवस्थामा यो संसद भनेको पुँजीपति वर्गको सञ्चालक समिति हो भनिन्छ। हेर्नुहोस् है, जस्तो कानुन चाहिन्छ त्यस्तो कानुन ल्याइदिन्छ। बैंक सम्बन्धी कानुन त्यत्रो फटाफट बन्छ। हेर्नुहोस् है, जनताको निम्ति कानुन कतिवटा बनेको छ? निःशुल्क शिक्षाको विषय कमसेकम पनि नयाँ संविधान आएको त 8-10 वर्ष त भयो नि, 72 साल 82 सालमा हामी पुगेका छौँ। आजसम्म निःशुल्क शिक्षा लागू भएको छ? निःशुल्क स्वास्थ्य उपचारको बन्दोबस्त भएको छ? के त्यो कानुन बनाएर फटाफट लागू गर्नुपर्ने होइन? 12 कक्षासम्म निःशुल्क गर्ने लेखा छ, संविधानको त्यही छ, कानुन त्यही छ, तर कार्यान्वयन हुन किन हो? यस्ता शिक्षक या स्कुल सञ्चालकको, निजी स्कुलका सञ्चालकहरूको कारणले गर्दा त्यस्तो हुन नसकेको हो। त्यसैले जुन मान्छेहरू संविधान बनाउने, कानुन बनाउने ठाउँमा पुग्छन्, त्यस्तै कानुन बन्छ। त्यो कानुन लागू गरेपछि तिनीहरूको हित हुन्छ, जनताको हित हुँदैन। अहिले हामीले देखिरहेको चित्र हो यो। कतिपय कुराहरू हामी यसो हेर्छौँ, मुख्य मुख्य निर्णय गर्ने मान्छेहरू कहिले फस्दैन। कोही प्रशासकहरू, सचिवहरू, उपसचिवहरू, अधिकृतदेखि लिएर फाइल बोक्ने कर्मचारी समेत जेलमा जान्छन्। उदाहरण धेरै छन्। एउटै मात्र उदाहरण हेर्ने हो भने बालुवाटार काण्डको हेर्नुहोस्। त्यहाँ प्रधानमन्त्रीहरू कोही दोषी देखिएन, त्यहाँ मन्त्रीहरू कोही दोषी देखिएन, भूमिविस्तार मन्त्रीहरू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूलाई पनि मुद्दा पनि चलाइन, मन्त्रीहरू मुद्दा चलाइ सफाइ दियो। अनि त्यसपछि सचिवदेखि लिएर सबैलाई जेल सजायदेखि अनि कति करोड जरिवाना भनिएछ। किन यस्तो हुन्छ? हो, यही हो कानुन भनेको। त्यसमा के लेख्यो? नीतिगत भ्रष्टाचारमा या नीतिगत निर्णयमा अख्तियार लाग्दैन भन्यो। हेर्नुहोस् है, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनले के भनिदियो भने नीतिगत भनेको के हो? देशको आघात हुने, देशको अहित हुने काममा त्यो नीतिगत निर्णय भनेर बचाउन मिल्दैन थियो। त्यो त्यसरी गर्दाखेरि अहिले धेरै मान्छेहरू जो जेलमा नपर्नु पर्ने हो तिनीहरू जेलमा परिरहेका छन्, जो पर्नु पर्ने हो तिनीहरू बचिरहेका छन्। यसरी हामीले हेर्ने हो यसको व्याख्या गर्ने क्रममा। त्यसकारण हामीले यो ल कलेज खोल्दाखेरि धेरै सोच विचारपूर्ण तरिकाले खोलेका हौँ। भर्खर 3 वर्ष भयो, हामीले एक वर्षको लागि कमसेकम 120 जनाको सिटको निम्ति माग गऱ्यौँ, ल 60 जना भनेर हामीलाई स्वीकृति दियो। 3 वर्ष भयो, 180 जना तपाईँहरूलाई हामीले पढाइरहेका छौँ। हाम्रा यहाँका शिक्षक प्रिन्सिपललाई भन्ने गर्छौँ, कुनै पनि कमी हुन नदिउँ। तर विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अहिले अनुशासित भएर पढ्नुहोस्। जति तपाईँ अनुशासनमा बस्नुहुन्छ नि, तपाईँ भोलि वकिल बन्नुहोला, तपाईँ भोलि प्रशासक बन्नुहोला, सिडिओ भएर जानुहोला, अथवा उहाँहरू जस्तै कुनै न कुनै ठाउँमा न्यायाधीश बन्नुहोला। आजदेखि तपाईँले जुन बानी व्यवहार तपाईँहरूले देखाउनुहुन्छ त्यही नै हुन्छ।
त्यसैले हामीले बनाउन खोजेको के हो भन्दा पढाउने, राम्रो विद्यार्थी बनाउने मात्रै होइन, अनुशासित विद्यार्थी बनाउने। त्यो अनुशासित विद्यार्थी भोलि जुन जुन पोस्टमा पुग्छ नि, हाम्रो देशको समाजै अनुशासित बन्छ। त्यसलाई भनिन्छ सभ्य समाज, त्यसलाई भनिन्छ सुसंस्कृत समाज। हामीले तपाईँलाई शिक्षा मात्र दिइरहेका छैनौँ, हाम्रो व्यवहारमा परिवर्तन होस्, समयमा काम गरौँ, अध्ययन गरौँ, त्यस्तो गर्न सक्यौँ भने राम्रो हुन्छ। र कहिलेकाहीँ हामीलाई लाग्छ संविधान आफै कार्यान्वयनमा आउने होइन, जति राम्रा प्रावधानहरू छन् नि, कानुन बनाउँछ मान्छेले, चलाउँछ मान्छेले, कसको लागि? मान्छेकै लागि। हेर्नुहोस् है, यो कागजको पाना आफै बोल्दैन, न उसले मसँग यो छ है यसरी गर भन्छ, भन्दैन। त्यो कानुन बनाउने, कानुन कार्यान्वयन गर्ने र कसको निम्ति कानुन लागू गर्ने भन्ने कुरा त्यो मानिसमै भर पर्छ। त्यसकारण कुर्सीमा बस्ने बित्तिकै कोही कोहीले मजाले त्यो कानुन अनुसार काम गर्दा मात्रै पनि राम्रो बनाउँछ, कहीँ कहीँ त्यो कानुन अनुसार काम गर्दाखेरि ध्वंस हुन्छ। किन होला? उदाहरण धेरै टाढा जानु परेन, 753वटा पालिकाहरू छन् नि हाम्रो देशमा। संविधान फरक होइन, कानुन एउटै छ, सबै कुरा एउटै छन्, तर सबैले के भन्छ, भक्तपुर नगरपालिका कसरी काम गर्यो, कानुनभन्दा बाहिर त हामीले गरेनौँ नि। जहाँ कानुनको उल्लङ्घन हुन खोज्छ हामी खबरदारी गर्छौँ, किनभने कानुनको पालना त सबैको कर्तव्य हो, जिम्मेवारी हो, हामी त्यही अनुसार काम गरिरहेका छौँ। जहाँसम्म हामीले यो विचार गोष्ठी भन्यौँ नि, कानुनको सिद्धान्त र व्यवहार, है पनि धेरै कुरा हो त्यो। केही उदाहरण दिउँ, कस्तो छ सिद्धान्त, कस्तो छ व्यवहार। अब संविधानको एकचोटि प्रस्तावनादेखि हेरौँ त, ठाउँ ठाउँमा तपाईँ निर्देशक सिद्धान्तमा हेर्न सक्नुहुन्छ। त्यसै गरिकन अर्को विभिन्न ठाउँहरूमा आर्थिक नीतिमा हेर्न सक्नुहुन्छ। समाजवाद उन्मुख राज्य भन्ने ठाउँ ठाउँमा देख्नु होला नि। अनि समाजवाद उन्मुखको अर्थ के हो भन्दा उत्पादनका साधनहरू, मुख्य मुख्य साधनहरू भनिन्छ, कल कारखानाहरू, बैङ्कहरू, यातायातहरू, त्यस्तै गरिकन अन्य हवाई कम्पनीहरू जहाँबाट पैसा उत्पादन हुन्छ त्यो सबै राज्यको स्वामित्वमा हुन्छ भन्ने हो मुख्य उद्देश्य भनेको। समाजवाद उन्मुख राज्यको अर्थ के हो भने अहिले कसैले निजी रूपमा ठुल्ठुला कल कारखाना चलाइराखेको छ भने ती कल कारखानाहरू अब राज्यले क्रमशः राष्ट्रियकरण गर्दै लाने, व्यक्तिको सम्पत्ति बिस्तारै लगेर समाजको सम्पत्ति गर्ने, त्यसको उद्देश्य त्यो हो। तर उल्टा के हो भने पहिले विभिन्न देश, रुस, चीन लगायतका विभिन्न समाजवादी देश, अन्य देशहरूले नेपाल र नेपाली जनताको हितको निम्ति भनेर दिइराखेका उद्योगहरू एक के गरिबहरू व्यक्तिलाई सुम्पिँदै गयो। जस्तो हामीसँग उदाहरण छ, भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, बालाजु कपडा उद्योग, हेटौरा कपडा कारखाना, विराटनगर जुट मिल आदि आदि थुप्रै छन्, तपाईँहरूलाई धेरै जानकारी छ। सिद्धान्त के छ? व्यक्तिको नाउँमा गएको सबै अब राष्ट्रियकरण गर्दै राज्यलाई समृद्ध बनाउने भन्ने हो सिद्धान्त। व्यवहार के भयो भन्दा भइरहेको राज्यको स्वामित्वमा भइरहेका कल कारखानाहरू पनि बिस्तारै यहीँतिर लानु। त्यसैले सिद्धान्त र व्यवहार आकाश र जमिनको फरक छ, त्यसकारण जनताले दुःख पाइरहेका छन्। यो हामीले फरक देखेको कुराहरू भनेको सिद्धान्त एकातिर, व्यवहार अर्कोतिर, त्यस्तो भइरहेको छ। त्यसैले नेपाली भाषामा एउटा के छ भने सिद्धान्त एउटा र व्यवहार उल्टा गर्छ भने त्यस्ता मान्छेलाई पाखण्डी भन्छन् है। पाखण्डीको शब्द तपाईँहरूले एकचोटि हेर्नु होला, त्यसको डिक्सनेरीमा त्यही भनिन्छ। त्यसकारण समाजवादको नारा लगाउने, व्यवहार पुँजीवादतिर अगाडि बढ्ने भनेको पाखण्डी चरित्र भएन र हो। यो कुरा हामीले विचार गर्नुपर्छ। यो किन हामीले भनिरहेका छौँ भने हाम्रो देशमा थुप्रै खालका कम्युनिस्ट पार्टीहरू छन् नि। नेकपा एमाले भन्छ, एकीकृत समाजवादी भन्छ, माओवादी कम्युनिस्ट पार्टी होइन, सबै तपाईँले सुन्नुभएको छ नि। 2046 सालदेखि 2062 सालसम्मको हिसाब गर्ने हो भने काङ्ग्रेस र एमाले धेरै पटक शासन गरे। त्यसपछि 63 साल आइसकेपछि अर्को एउटा पार्टी पनि थपियो, माओवादी, अर्को पनि थपियो एकीकृत समाजवादी। शासन सत्तामा गएकाहरूको मात्रै कुरा गर्दैछु। सिद्धान्तमा के भन्छ भने हामी कम्युनिस्ट हौँ, कम्युनिस्टको सिद्धान्त भनेको यो हो भन्ने कुरा देखाएकै छ, घोषणापत्र हेर्नु होला तपाईँहरूले है। तर व्यवहारमा के छ भने निजी स्कुलहरू कसको छ भन्दा यही सरकारमा बसेका नेताहरूकै छन्।
निजी अस्पतालहरू कसको छ भन्दा ती सरकारमा बसेकै मन्त्रीहरूकै छन्। त्यसैले त डाक्टरहरूले हडताल गर्नु परेको हो नि। डाक्टरहरूले हडताल गर्यो, ल सम्झौता गर्ने भने अस्ति सम्झौता गर्यो भन्ने कुरा हामीले सुन्यौँ। के आश्चर्य लाग्यो भने डाक्टरहरूले हडताल गरिराखेका छन्, सम्झौता भयो डाक्टरलाई 19,000 दिइराखेकोलाई 48,000 उनीहरूले पाउने अधिकारै हो, कानुनले सरकारको निर्णय नै छ त्यो। तर व्यवहारमा उल्टा के भइदिएछ भने मेडिकल कलेजको कोटा बढाइदिने भनेछ। अहिले 100 जना पढाइरहेकोलाई 150 बढाउन दिने, अहिले 42 लाख लिइरहेकालाई 50 लाख लिन दिने। अनि हामीले यसो हिसाब गर्दाखेरि एउटा मेडिकल कलेजको लागि 20 देखि 25 करोड फाइदा हुँदो रहेछ। ल हेर्नुहोस् अब कसको निम्ति भयो त्यो। अनि हामीले सोच्यौँ कतै त्यो डाक्टरहरूको हडताल निजी मेडिकल माफियाहरूले त गरेको होइन, सञ्चालन गर्ने गरेको होइन। हेर्नुहोस् है, आन्दोलन एकातिर छ, फाइदा अर्कोले लिइराखेको छ। दुःख कसलाई भयो? तपाईँहरू जस्ता विद्यार्थी भाइ बहिनीहरूलाई भएको छ। 40-42 लाख तिरेर पढिरहेकालाई अब 50 लाख पुर्याउने भएका छन्। तब हिसाब गर्नुहोस्, यसलाई भन्छ पुँजीवादी व्यवस्था। हेर्नुहोस् है, त्यस कारणले हामी मान्छे राम्रो भएर मात्रै होइन, प्रणाली नै राम्रो हुनुपर्छ। यो व्यवस्था राम्रो नभएसम्म हामी जतिसुकै कराए पनि के गर्ने? हामीले त भन्यौँ नि, ल निःशुल्क शिक्षा हुनुपर्छ, हामीले कराएका हुने। कसको सम्पत्ति राखेर निःशुल्क बनाउने ल भन्नुहोस् त? हामी जनप्रतिनिधिहरू छौँ 45 जना, 45 जनाको सम्पत्ति राखेर निःशुल्क गर्ने हो, त्यो सक्दैन, चलाउनु त पर्यो। त्यसकारण इन्जिनियरिङ कलेजका साथीहरूलाई भने सञ्चालन खर्च हामीले उठाउँछौँ। मेडिकल कलेज चलाए पनि हामीले भन्यौँ नि, अरूले कति लिन्छ भने हेर्दाखेरि 42 लाख सरकारको, अरू अतिरिक्त गर्दाखेरि करिब करिब 50-60 लाख लिँदो रहेछ। त्यसो भए अत्यन्त कम मूल्यमा हामी पढाइदिन्छौँ, मेडिकल कलेज चलाउन दिउँ सरकारसँग भन्दा कहिले के बाना छ, कहिले के बाना छ। हाम्रो एउटा भनाइ छ नि, नदिने गुरुजुले बुधबार बार्छौ टाल्यो। जहिले पनि बाना बनाउँदै लामो समयदेखि हामीले मेडिकल कलेजको कुरा गरिराखेका छौँ, खोपा युनिभर्सिटीको कुरा गरिराखेको छौँ। छैन केही पूर्वाधार नभएकोलाई फटाफट, किनभने फलाना आफ्नो फलाना पागभन्दा। त्यसकारण यसले गर्दाखेरि देश पछाडि परेको। अहिले अर्को एउटा विषय पनि छ, हामी त संहितामा गइसकेका छौँ नि। संहिताको मुख्य उद्देश्य के हुन्छ भने अधिकार विकेन्द्रीकरण गर्दै जाने, विकेन्द्रीकरण गर्ने हो। सबै सिंहदरबारले मात्र हेर्न सक्दैन, दृष्टि पुग्दैन, त्यसकारण प्रदेशहरू बनाइदिने अनि सबभन्दा नजिकको सरकार पनि बनाइदिने, स्थानीय सरकार बनाउने भन्ने संहिताको मुख्य उद्देश्य हो। त्यही अनुसार हाम्रो कानुन पनि बन्यो। अहिले कार्यान्वयनमा आएको, त्यो संहिता कार्यान्वयनमा आएको कमसेकम पनि 8 वर्ष भनौँ। 2074 सालमा पहिलो निर्वाचन, 79 सालमा दोस्रो निर्वाचन, पूर्ण रूपमा कार्यान्वयनमा आएको त 8 वर्ष त भयो नि। तर यो बिचमा झन्झन अधिकार प्रत्यार्जन गर्दै जानुपर्ने ठाउँमा अधिकार केन्द्रीकरण गर्दै गरी लगिरहेको हामी देख्छौँ। जस्तो उदाहरण एउटा मात्रै दिउँ, कक्षा 12 सम्मको सम्पूर्ण अधिकार एकल अधिकार भनिन्छ, कसैले छुन नपाउने अधिकार स्थानीय तहलाई दिएको छ संविधानको अनुसूची 8 मा। तर त्यो अधिकार अहिले कसरी खोज्दैछौँ भने एसई हामी गर्छौँ भनेको छ, जिल्ला शिक्षा कार्यालय स्थापना गरेको छ। त्यसै गरिकन विभिन्न हिसाबले उनीहरूले स्थानीय तहलाई नियन्त्रणमा लिँदै सबै खालका शिक्षाका प्रश्नपत्र बनाउने अनि शिक्षकहरूको नियुक्ति गर्ने, सरुवा गर्ने, बढुवा गर्ने सबै काम केन्द्रले गरिराखेको छ। अधिकार छोड्दै जानुपर्नेमा जिल्ला शिक्षा अधिकारी जुन जिल्ला शिक्षा कार्यालय छ खारेज भइसकेकोलाई अहिले स्थापना गरिदिएको छ। अब हामी सङ्घले लिन्छौँ भनेर चाहिँ हेर्नुहोस् है, चलाइराखेको छ। अनि संहितामा गइसकेपछि यो जिल्ला संरचना किन चाहिन्छ? सबैले तीन तहको सरकार भन्ने सुन्दाखेरि हामीलाई कहिलेकाहीँ आश्चर्य पनि लाग्छ, के को तीन तहको सरकार? साढे तीन तहको सरकार हो भन्छौँ हामी त। एउटा तह छ नि जिल्ला समन्वय इकाइ भने, न एक पैसा कर उठाउने अधिकार छ उसँग, न एक पैसा खर्च गर्ने अधिकार छ। बसी बसी कार्यकर्तालाई खुवाउनुको लागि स्थापना गरेको कुरा हो। त्यो तहलाई पुरै तह भन्न पनि मिल्दैन, किनभने त्यो सरकार पनि भएन। अनि संविधान यसो पल्टाएर हेर्दाखेरि त्यसलाई पनि स्थानीय सरकार भनिराखेको छ, स्थानीय तह भनिराखेको छ नि। ल हेर्नुहोस् है, विद्यार्थी एकदम तपाईँहरूले कानुनका विद्यार्थीले अध्ययन गर्नुपर्ने विषय हो। यसको खारेजीको निम्ति हामीले आफ्नो तरिकाबाट आवाज उठाउनुपर्छ। राज्यको भार हो यो। 77वटा जिल्लामा कति कर्मचारी, कति जनप्रतिनिधि, कति सबै यातायात खर्च सबै हिसाब गर्ने हो भने वर्षको अरबौँ रुपियाँ त्यसमा खेर गइरहेको छ। देशको निम्ति केही पनि काम गर्दैन। त्यसले के भनेको छ भने समन्वय गर्ने भनेको छ। समन्वय गर्न त अरू छँदैछ नि। त्यसकारणले त्यस्ता खालका संरचनाहरू बनाउँदा पनि समस्या छ। जिल्ला स्तरीय अन्य वन कार्यालयको भयो, स्वास्थ्य कार्यालय भयो, शिक्षाको भयो, पुरातत्वको भयो, नगर विकास भयो, थुप्रै थुप्रै छन्। एउटै संस्थाले हुने काममा प्रदेशको छुट्टै छ, सङ्घको छुट्टै छ, किन चाहियो त्यो? त्यही पैसा बरु स्थानीय तहलाई दिइदिएको भए मजाले चल्छ। खर्च कम गर्ने, काम बढी गर्ने तरिका हो यो। अब अहिले के गर्यो भने मेरो कार्यकर्ता कहाँ भर्ती गर्ने? एकजना इन्जिनियर भए ठाउँमा 5जना चाहिने, एउटा बाटो बनाएको ठाउँमा 3वटा बाटो बनाउने, अनि इन्जिनियर नचाहिने बाटो बनाउनेको निम्ति बाटो बनाउने इन्जिनियर को हो भन्दा डोजर मालिकै आफै इन्जिनियर। हेर्नुहोस् है, अहिलेको स्थिति यस्तो छ। अनि जहाँ जहाँ बाटो बनेको छ, भत्किएको छ, पहिरो गएको छ, धेरै मान्छेको ज्यान गएको छ, वन जङ्गल नष्ट भएको छ। देश त्यतिकै नष्ट भएको होइन। एकै दिनमा देश बन्न पनि बन्दैन, एकै दिनमा देश ध्वस्त पनि हुँदैन। तर राम्रो सुरुवात हामीले गऱ्यौँ भने कुनै दिन हामी राम्रो ठाउँमा पुग्छौँ, त्यो विश्वास चाहिँ हामीसँग छ। हेर्नुहोस् है, यदि तपाईँले नराम्रो काम गर्नुभयो भने एक दिन तपाईँ नराम्रो काममै डुब्छ। त्यसैले भनिन्छ नि, जो पानीसँग खेल्छ पानीमै मर्छ, जो आगोसँग खेल्छ आगोमै मर्छ। तपाईँ आगोसँग खेल्नुभयो भने कुनै दिन आगोमै ध्वस्त हुन्छ। पुतलीहरू हुन्छ नि, खुरु खुरु त्यो बलिरहेको खेलिराखेको हुन्छ नि, याद गर्नुभएको छ नि, त्यो के बालिरहँदाखेरि पुतलीहरू खुब घुमिराखेको हुन्छ, ठ्याक्कै त्यो बलेपछि त्यही मर्छ। पानीमा खेल्नेहरू पनि म यति स्विमिङ गर्न जानेका छौँ भने खुब खेलिराखेको हुन्छ, कुनै दिन समुद्रको छालले बगाएर लान्छ। म त्यही हो, तपाईँले कुन रूपमा आफूलाई तयारी गर्ने हो। राम्रो तपाईँले आफू भोलि यस्तो बन्छु भन्ने कुरा सपना त सबैको हुन्छ नि, व्यक्ति व्यक्तिको, अरूको दबाबमा होइन, आफ्नो सपना आफैले बुन्ने हो, मेहनत आफैले गर्ने हो। उहाँ श्रीमानहरू त एक प्रकारको कानुनकै खानी हो नि यो त, स्रोत भण्डार। त्यो उहाँहरूसँग भएको तपाईँले कसरी लिनुहुन्छ? अध्ययन बिना त सम्भव छैन, एउटा लेक्चरले सक्दैन त्यो। हामीले यसो सोच्यौँ, उहाँहरू जस्तालाई समय समय यसरी गर्न सक्यौँ भने हाम्रा विद्यार्थी अरूभन्दा राम्रा हुन्छ, ट्यालेन्ट हुन्छन्, अरूसँग हामी अझ प्रतिस्पर्धामा अगाडि बढ्न सक्छौँ, यो हामीले सोचिरहेका छौँ। त्यसैले सरकारले के गरिराखेको छ भने जुन चिजलाई प्राथमिकता दिनुपर्ने हो त्यसलाई कम प्राथमिकता, जुन चिज प्राथमिकता दिनु हुँदैन त्यसलाई पहिलो प्राथमिकतामा राखेको छ। जस्तो अहिले हिजो अस्तिको पत्रिका तपाईँले हेर्नुभयो भने देशभरिका 753वटा पालिकालाई दिने सामान्यकरण बजेट कटौती गर्ने भनिदिएको छ। 10% जति छ। हेर्नुहोस् है, 10% भनेको 20 करोडमा करिब करिब 2 करोड जति खतम हुने हो। अब सबै पालिकाहरूसँग त आफ्नो आय स्रोत त हुँदैन। अनि उसले के भन्छ, सशर्त बजेट भन्छ, ल फलाना ठाउँमा बाटो बनाऊ, फलाना ठाउँमा। उसले सिंहदरबारले तोकेको काम नगरपालिका गाउँपालिकाले गर्नुपर्ने अवस्था छ। अधिकार कहाँ गयो भन्दा घुमाई फिराई संविधानले स्थानीय तहलाई दिएको अधिकार फेरि पनि केन्द्रमा गइरहेको हामीले देखिरहेका छौँ। हो, यही हो संहिता। शब्दमा संहिता छ, नेताहरूको दिमागमा अझै संहिता आएको छैन भन्नुको अर्थ यही हो। जुन बेलासम्म नेताहरूले यो सिद्धान्तअनुसार हामी काम गर्छौँ भन्दैन, जहिले पनि मलाई मात्रै प्राथमिकतामा राखेर काम गर्छ नि, समाजलाई प्राथमिकतामा राखेर देशलाई पहिलो प्राथमिकतामा राखेर काम गर्यो भने समाज परिवर्तन हुन्छ। त्यसकारण यो किन भयो भनेर यसो हेर्ने बेलामा तपाईँहरू मध्ये पनि होला कति योग्य र सक्षम मान्छेलाई भन्दा पनि आफ्नो मान्छेलाई न्यायाधीश नियुक्ति गर्ने, आफ्नो मान्छेलाई सरकारी वकिल बनाउने, आफ्नो मान्छेलाई प्रशासक बनाउने, सिडिओ बनाउने, अर्थात् राजनैतिक भागबन्डाको कारणले गर्दाखेरि योग्य र क्षमतावानको कुरो भएन। योग्य र क्षमतावान भन्दा पनि मेरो मान्छे फलाना, शिक्षकहरू त्यस्तै नियुक्ति गर्छन्, प्राध्यापकहरू भागबन्डा हुन्छ, भिसीहरू भागबन्डा हुन्छ, जहाँ जहाँ भागबन्डा मिलेन, अघि साथीहरूले भन्नुभयो जस्तै महिनौसम्म नियुक्ति हुन सकेन। देश बन्छ। तपाईँ एकजना शिक्षक एक दिन यहाँ उपस्थित भएन भने कति नोक्सान हुन्छ? गभर्नरको कति समय, न्यायाधीशहरू कति रिक्त, अर्को कति खाली छन्, तर सरकारलाई मतलब छैन। हेर्नुहोस् है, त्यसले हाम्रो देश पछि पर्नुको कारण नेताहरूले इमान्दारीपूर्वक काम नगर्नुको कारणले नै हो। यसरी हामी भन्न सक्छौँ। अघि साथीहरूले पनि भन्नुभयो नि, हामीले नै मुद्दा हाल्यौँ ल, औचित्य समाप्त भइसकेपछि त्यो फैसला गर्नुको के अर्थ हुन्छ? श्रीमानहरू यही हुनुहुन्छ।
मुद्दा राख्यौँ 74 सालमा, 82 सालमासम्म फैसला भएको छैन भने जबकि 5 वर्षको त्यो टेन्योर सकिसक्यो हेर्नुहोस् है। पहिलो पदावली सकेर दोस्रो पदावलीको 50% भन्दा बढी गइसक्यो। फलाना 3% को मुद्दाको कारणले मैले उम्मेदवारी दिन पाएन भनेको के उम्मेदवारी दिएँ 8 वर्ष अगाडिको औचित्य नै समाप्त भइसक्यो। तर एउटा कुरा हामीलाई के लाग्छ भने त्यसले सिद्धान्त प्रतिपादन गर्छ, त्यो सिद्धान्त सधैँको निम्ति लागू हुन्छ। जस्तो 54-55 सालतिर ठ्याक्कै यस्तै कुरा भयो। हामीले त्यहाँ निर्वाचनको निम्ति जाँदाखेरि सर्वोच्च त्यहाँ निर्वाचन आयोगले के भन्यो, 3% नआएको कारणले गर्दा तपाईँलाई चुनाव चिन्ह दिन मिल्दैन भनेर भन्यो। हामी अदालतमा गयौँ, किन मिल्दैन? 30 वर्षसम्म हामीले पञ्चायतको विरोधमा लड्यौँ, पञ्चायतलाई फाल्यौँ, भर्खर हामी आएका छौँ। पहिलो चुनावबाट एकैपल्ट 3% आउँछ भने ग्यारेन्टी के छ? कति भूमिगत भएका छन्, कति विदेशिएका छन्, कतिले चुनाव हामीले प्रचारै राम्रोसँग गर्न पाएका छैनौँ भने 3% नआएको कारणले हामीले चुनाव चिन्ह नपाउने भनिसकेपछि स्वतन्त्र भन्ने शब्द थियो। त्यस बेला सर्वोच्च अदालतले के निर्णय गरिदियो भने 3% नआए पनि संसदभित्र स्वतन्त्र रहनेछ, चुनाव चिन्ह दिनुपर्छ भन्ने निर्णय गर्यो। अहिलेसम्म भनौँ न, यो नयाँ संविधान नआएसम्म सबै पार्टीले चुनाव चिन्ह पाउने अधिकार हामीले इस्ट्याब्लिस गरेको सर्वोच्चको नजिरले। हेर्नुहोस् है, यो हो नि लड्ने भनेको, लडिरहनुपर्छ। कानुनका विद्यार्थीले हेर्ने तरिका नै के हो भने यो विषयमा कसरी गर्दा जनताको हित हुन्छ। सबै छिटो बुझ्दैन, तर तपाईँले मलाई छिटो बुझेन भने घरमा बसेर त्यसको न्याय त आउँदैन। त्यसको निम्ति सधैँ सधैँ खचखच्याइरहनु पर्छ। सामान किन जानुभयो तपाईँ? उपभोक्ता ऐन छ, राम्रोसँग अध्ययन गर्नु होला तपाईँले। ए यो त मिसावट वस्तु आएको छ, खुर्को तपाईँ दिइहाल्नुहोस्। यो त म्याद नाघेको पानी खुवाएको छ, ल तपाईँले दिइहाल्नुहोस्। जो माग्न जान्छ उसले मात्र न्याय पाउने हो नि, सिद्धान्त त त्यही हो। त्यसलाई जो चलाक हुन्छ नि खुरु खुरु रिटहरू दिने। हामी हाम्रा साथीहरूलाई भन्ने गर्छौँ, वकिल साथीहरूलाई, के को यो किलासको मुद्दा लाग्ने, लेनदेनको मुद्दा, त्यो त इँटा पार्ने साँचोले पारे जस्तै हो नि लेनदेन मुद्दा भनेको, कपाली डम्सुक भनेको, लेखेदम धनीकन फलाना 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 यति लियो वापस यति ठ्याक छ नि, होइन? त्यस्तो होइन नि। हाम्रो देशको सिमानाको विषयमा कसले बोल्ने? म बोल्छु भन्न सक्ने आँट भएका चाहियो। हाम्रो देशमाथि उपनिवेश गर्नेहरूको विरुद्ध कसले लिने? हामी लड्छौँ भन्ने चाहियो नि। सिमाना मिचेको मिचै छ, अब सरकार सिंहदरबार सुतेको सुतै छ। हाम्रो देश झन् झन् सानो हुँदै गइराखेको छ। यो देशलाई बचाउने म हुँ, देशभक्त म हुँ, देशभक्त वकिल हुनु पर्यो, देशभक्त न्यायाधीश हुनु पर्यो, त्यसपछि देश बन्छ। यसरी हामीले सोच्ने हो। तर आश्चर्यको कुरा के छ भने अब यहाँ राखेर ठिक छैन, अब सबैले पढ्न थालेका छन्, बुझ्न थालेका छन्। यो नपढेका मान्छेहरूभन्दा बुझेका मान्छेहरू, शिक्षित मान्छेहरू झन् खतरनाक छन्, यिनीहरूलाई बाहिर ढपाइदियो भनेर प्लेनमा राखेर ओसार्दैछन् मान्छेहरू। दिनको 2500 2600 युवाहरू, ए वकिलहरू, ए राम्रो छ फलाना ठाउँमा, प्रशंसा गरिदिन्छ, हामी पनि जाउँ जाउँ भन्ने लाग्छ, ख्वाइँ ख्वाइँ गरिराखेको छ, उनीहरूको उद्देश्य नै बुझेको छैन। यहाँ राखिराखे पनि यिनीहरू जुलुस गर्छन्, नाराबाजी गर्छन्, हाम्रो सपना भङ्ग गरिदिन्छ, हाम्रो स्वर्ग नै यिनीहरूले लुटेर खान्छन्, यो हाम्रो कुम्भकर्णहरूको स्वर्ग लुट्न दिनु हुँदैन भनेर उनीहरूले के गरे भने युवा जति विदेशमा भनेर हेर्नुहोस् है, एक महिनामा 87,000 मङ्सिरमा गएको रेकर्ड छ, अरू बेला 65-66 हजार महिनाको हेर्नुहोस्। तर एउटा कुरा याद गरिराख्नुहोस्, सबै युवाहरू बाहिर पठाउने भन्दा भन्दै पनि उनीहरूको यो लुटी खाने स्वर्ग सुरक्षित हुँदैन। कुनै न कुनै दिन जनताले बुझ्छन्, मिल्छन्, आन्दोलन गर्छन्, त्यसपछि पनि ठाउँमा आउँछ। हो, यो कुरा हामीले आशावादी भएर काम गर्ने हो। त्यसैले सरकार जनताको निम्ति बन्नुपर्छ। सरकारकै अस्पतालहरू राम्रो, सरकारकै कलेजहरू राम्रो, सरकारकै स्कुलहरू राम्रो, सरकारकै विश्वविद्यालय राम्रो भएपछि सरकार राम्रो भयो। यस सरकारी अस्पताल हो, सरकारी स्कुल हो, सरकारी कलेज हो, खत्तम छ भनेपछि सरकार राम्रो छैन। अहिले देखिएको त्यही हो नि। तपाईँले याद गर्नुहोला, अहिले विद्यार्थीहरू मात्रै लाखौँ विदेश जान्छ, अनि पढ्ने यहाँ कलेजमा पढ्ने विद्यार्थी छैन, के गर्ने अहिले चिन्ता हेर्नुहोस् है। प्राध्यापकहरू चिन्तित छन्, धेरै प्रिन्सिपलहरू अब मेरो कलेज चलाउन सक्दिनँ भनेर अहिले तनावमा छन्। तर विदेशी सम्बन्धन प्राप्त तपाईँ काठमाडौँको कलेजहरू एकचोटि हेर्नुहोस् त, खचाखच छन्। अब मान्छे मात्र बोक्ने होइन, अब प्लेनले मान्छे मात्रै बोक्ने होइन, हामी नेपालीहरूको पैसा बोकेर बेलायत लान्छ, पैसा बोकेर अमेरिका लान्छ। तपाईँले याद गर्नुभएको होला, करोडौँ अरबौँ रुपियाँ वार्षिक शिक्षाको निम्ति विदेशमा पढ्न जाने कुरा छँदैछ, काठमाडौँमा पढाएर पनि त्रिपका त्रिप अहिले पैसा बोकिरहेको छ। हो, यसले गर्दा हामी कमजोर भएका हौँ, त्यो कुरा हामीले ध्यान दिनुपर्छ। त्यसैले कतिपय कुराहरूमा हामी हेर्ने गर्छौँ कसको निम्ति काम गरिरहेको छ भन्दा हिजो अस्ति मात्रै एउटा यो आर्थिक नियमावली सम्बन्धी खरिद ऐन संशोधन गरे, नियमावली संशोधन गरेछ। एक वर्षमा 7-7 पटक, 3-3 पटक, केही छैन, मतलबै छैन। अनि किन संशोधन गर्यो भन्दा अहिले हाम्रो देशभरि छरपष्ट रहेका अल्पत्र रहेका निर्माणहरू 1500वटा भन्दा बढी रहेछन्। उनीहरूले के हो भने हामी त बनाउन सक्दैनौँ, हामी कहाँ क्षतिपूर्ति तिर्ने भनेर त्यो ठेकेदारहरू चुप लागेर बसिसक्यो। ल भरे संशोधन गरियो, एक वर्षको लागि म्याद थप भनिसकेपछि राज्यको निम्ति कति भार पर्दो रहेछ भने 30 अर्ब रुपियाँ भार पर्दो रहेछ। निर्माण कम्पनीका ती अध्यक्षहरू पदाधिकारीले बोलेकै अनुसार पनि कमसेकम यसमा 30 अर्ब जति पर्छ, तर राम्रो छ यो गरेको, हामी निर्माण व्यवसायीहरूको निम्ति यो सरकार एकदम ठिक छ भन्यो हेर्नुहोस् है। त्यसैले प्रशंसा खोज्ने भने आलोचना खोज्नु पर्ने कारण त्यही हो। हेर्नुहोस् है, कसको प्रशंसा खोज्यो भन्दा ठेकेदारहरूको। अघि हामीले सुन्यौँ नि, बाटो नभएको ठाउँमा पुल बनायो। हो, यस्ता ठेकेदारहरूको प्रशंसा खाने, प्रशंसामा रमाउने सरकार कसरी राम्रो हुन सक्छ, यसरी हामीले सोच्ने हो। त्यसैले हामीले समयमा काम गरौँ। देश बिस्तारै बिस्तारै अब यो अस्तित्व रहन्छ कि रहँदैन भन्नुपर्ने अवस्थामा पुगेको छ, किनभने हरेक चिज बाहिरबाट ल्याउनु पर्नेछ, आफ्नो उत्पादन केही छैन। 9-10 महिनामा अहिले 12-13 खर्ब व्यापार घाटामा छ। युवाहरूले रेमिटेन्स मात्र नपठाएको भए देशै नचल्ने अवस्थामा पुगिसकेको छ। हो, यस्ता खालका समसामयिक राजनीतिको विषयमा, सर्वोच्च अदालतमा प्रतिपादित विभिन्न नजिरहरूको अध्ययनको विषयमा, नयाँ नयाँ कानुनहरूको विषयमा तपाईँले निरन्तर अध्ययन गरिरहनुपर्छ। कानुन अध्ययन समाज त्यही उद्देश्यले स्थापना गरेको हो। हेर्नुहोस् है, सर्वोच्च अदालतबाट आएका विधेयकहरूको विषयमा अध्ययन गर्ने, त्यसबाट आफ्नो रायहरू दिने, अहिले भइरहेका कानुनहरूमा संशोधनको निम्ति तपाईँले तयारी गर्ने, यो हाम्रो हितमा छैन, त्यसैले यसलाई संशोधन गरौँ। यसरी तपाईँहरूले कानुन अध्ययन गर्नु सुरुवातदेखि नै। त्यहाँ बनिसकेपछि त बन्यो भने त्यसलाई चेन्ज गर्नु धेरै गाह्रो छ, तर अहिले भइरहेको कानुनमा यो यो कुराहरू हामीले परिवर्तन गर्नुपर्छ भन्ने समेतका कुराहरू तपाईँले राख्नुभयो भने अनि त्यसपछि तपाईँलाई झन्झन बढी जानकारी हुन्छ। त्यसैले ज्ञान कसैले चोर्ने पनि होइन। तपाईँ अमेरिकामा गए पनि, बेलायतमा गए पनि, अथवा संसारको कुनै पनि ठाउँमा गए पनि विद्वानलाई सबैले पूजा गर्छन् भन्छ नि। त्यसकारण तपाईँहरू ज्ञानी, राम्रो वकिल बन्नुहोस्, तपाईँहरू राम्रो प्रशासक, राम्रो न्यायाधीश, भविष्यको यो समाजको राम्रो खम्बा बन्नुन्, त्यही म शुभकामना दिन चाहन्छु। र आजको यस कार्यक्रममा आएर धेरै हाम्रा साथीहरूले यहाँ प्रवचन दिनुभयो, जानकारी दिनुभयो, त्यसको निम्ति उहाँहरू माननीय न्यायाधीशज्यू पवन कुमार ओझा, वासुदेव न्यौपानेज्यू लगायतका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम पनि यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।